क्यामेरा 150 क्यामेरा यसरी बोक्ने हो, यसरी खिचिरहने। पुलिसले आन्दोलनकारीलाई हान्यो भने ऊ चाहिँ के गर्ने भने क्यामेरा यसो गर्ने, मान्छे कुट्ने, पुलिससँग लडाइँ गर्ने।
हामी दुइटै सँगै काम गरौँ र यो चिजहरूलाई सेफ इन्भाइरोमेन्ट बनाऊँ, काम गर्ने वातावरण हिसाबले बनाऊँ भन्ने हिसाबले।
कतिपयलाई चाहिँ पत्रकारिताको ज्ञानको अभाव होला।
धेरैको बानी न्युज खोज्ने होइन कि कसले के लेखेको छ त्यहाँ तोडमोड गरेर फालिदिइहाल्ने।
लागि यहाँहरू सबैजनालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हार्दिक स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित हुनुभएका अतिथिज्यूहरू, प्रेस काउन्सिलका अध्यक्षज्यू, त्यसपछि न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्षज्यू, पत्रकार महासङ्घको अध्यक्षज्यू, प्रेस युनियनको अध्यक्षज्यू, त्यसै गरी प्रेस सेन्टरको अध्यक्षज्यू, समाजवादी प्रेस सङ्गठनका अध्यक्षज्यू समुदाय, त्यसै गरी हाम्रो रामप्रसाद दाई पत्रकार महासङ्घको महासचिव लगायत सबै उपस्थित साथीहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। फेरि पनि जनपत्रकार सङ्गठनका अध्यक्ष शेरबहादुरजी अलिक उता भएर ख्याल भएछ सरी। र खास गरेर हामी अनलाइन टिभी पत्रकार सङ्घको बारेमा यहाँहरूलाई धेरैलाई जानकारी नै छ, तैपनि हामीले विभिन्न कार्यक्रमहरू खास गरेर डिजिटल प्लेटफर्ममा पत्रकारिता गरिरहेका साथीहरूलाई सङ्गठित गर्ने, शुद्धिकरण गर्ने र सुदृढीकरण गर्ने भन्ने नाराका साथ हामीले अनलाइन टिभी पत्रकार सङ्घ झन्डै 5 वर्ष अगाडि स्थापना गरेका हौँ। र अहिलेसम्म हामीले धेरै कार्यक्रमहरू, धेरै विषयहरूमा चाहिँ पैरवी गर्ने, विषयवस्तुहरूलाई उठान गर्ने, डिजिटल प्लेटफर्म, इन्टरनेट प्लेटफर्ममा पत्रकारिताको अभ्यासलाई कसरी व्यवस्थित, मर्यादित, जिम्मेवार र चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरामा हामी केन्द्रित छौँ। र त्यस कुरालाई चाहिँ मूलधारको मिडियाका हरूसँग र मूलधारका मिडियामा काम गरिरहेका पत्रकारहरूसँग र उहाँहरूका सङ्गठनहरूसँग पनि हामी सहकार्य गरेर कामहरू यस अगाडि पनि पटक पटक गरिरहेका हौँ। हामी प्रेस काउन्सिलसँग मिलेर पनि धेरै कामहरू गरेका छौँ। त्यसै गरी पत्रकार महासङ्घसँगै मिलेर धेरै कार्यक्रम गरेका छौँ। योभन्दा अगाडि प्रसारण नियमावलीको संशोधनका विषयमा सबैभन्दा पहिला अनलाइन टेलिभिजन पत्रकार सङ्घले त्यसमा आपत्ति जनाएर केही परिभाषागत रूपमा कतिपय विषयवस्तुमा चाहिँ आपत्ति छ भनेर हामीले आपत्ति जनाइसकेपछि पत्रकार महासङ्घलाई पनि त्यसलाई हामीले सबै कुराहरू ब्रिफिङ गरियो, अरू सङ्गठनहरूलाई पनि ज्ञापन पत्र बुझाएर यो यो कुरा चाहिँ यसमा तपाईँहरू पनि बोल्नुपर्छ भनिसकेपछि संयुक्त रूपमा यही हामीले कार्यक्रम गरेर पछि त्यसलाई संशोधन गर्नलाई हामीले बाध्य पारेका थियौँ। हालसालै मात्रै सामाजिक सञ्जाल विधेयकको बारेमा पनि खास धेरै मान्छेलाई चासो थिएन, तर हामीले नै सबैभन्दा पहिला चाहिँ यो विषयमा एकदमै ध्यान दिनुपर्ने कुराहरू छन् भनेर हामीले पत्रकार महासङ्घ, प्रेस काउन्सिल, सूचना ब्युरो लगायत अनि विभिन्न सङ्गठनहरू लगायत सबैलाई हामीले भनिसकेपछि त्यो विषय एउटा सामूहिक आवाजको रूपमा उठेर अहिले सबैको ध्यान आकर्षित गर्ने अवस्थामा पुगेको छ। यस्ता धेरै कुराहरू चाहिँ हामीले नीतिगत पैरवी गर्ने कुरामा हामीले चाहिँ गरेका छौँ। त्यसबाहेक यसलाई कसरी हेर्ने, खास गरेर अनलाइन टिभी भन्ने बित्तिकै यहाँहरूले धेरै जसोले चाहिँ युट्युबरहरूको अर्गनाइजेसन भनेर चिन्नुहुन्छ होला, तर युट्युबर मात्रै नभएर अहिले चाहिँ अब युट्युबमा मात्रै पत्रकारिता भइरहेको छैन, त्यसमा फेसबुकमा पनि छ। केही दिन अगाडि मात्रै हाम्रो प्रेस काउन्सिलका अध्यक्षको अन्तर्वार्ताको हेडलाइन देखिरहेको थिएँ, युट्युबरहरू मात्रै सबै युट्युबर पत्रकार होइन भन्ने छ। अब धेरै मान्छेलाई चाहिँ हामीले भनिरहेका छौँ कि अहिले हामीले इन्टरनेट प्लेटफर्ममा भिडियो पत्रकारिता गर्ने अभ्यासलाई अनलाइन टेलिभिजन पत्रकारिता भन्छौँ भन्ने हाम्रो विधानमा हामीले उल्लेख गरेका छौँ। इन्टरनेटमा भिडियो पत्रकारिताको अभ्यास, अब इन्टरनेटमा जे पनि धेरै कुराहरू हुन्छ, त्यसमध्ये पत्रकारिता के हो, पत्रकारिता छुट्टिएर इन्टरनेटमा गरिएको कामलाई चाहिँ हामीले अनलाइन टिभी पत्रकारिता भन्ने गरेका छौँ। र त्यो इन्टरनेटमा गरिने पत्रकारिता चाहिँ अलि पहिलासम्म चाहिँ युट्युबमा अलि बढी थियो वा पत्रकारिता गैर पत्रकारिता पनि भन्ने तरिकाको भयो, तर केही मान्छेले गरिरहनु भएको थियो पत्रकारिताकै अभ्यास। त्यसमा काम गर्ने सिलसिलामा केही राम्रो भयो होला, नभयो होला, कहीँ त्रुटि भयो होला, जान्ने ढङ्ग मिल्यो मिलेन, विभिन्न कुरा होलान्, तर एक खालको अभ्यास प्रयासहरू गरिरहनु भएको थियो। त्यो चाहिँ अहिले युट्युबमा मात्रै सीमित नभएर अहिले फेसबुकमा पनि त्यही खालको धेरै तपाईँहरूले कति देख्नुहुन्छ, मेन स्ट्रिम भनेका मिडियाहरूले नै फेसबुकमा समाचार बुलेटिन प्रसारण गरिरहेको, अन्तर्वार्ता प्रसारण गरिरहेको, त्यहीको लागि मात्रै प्रसारण हुने गरी चाहिँ अन्तर्वार्ता र विभिन्न कार्यक्रमहरू तय गरिएका देखिन्छ। त्यसकारणले यसलाई युट्युब फेसबुक मात्रै भन्नुभन्दा इन्टरनेट प्लेटफर्ममा भिडियो पत्रकारिता गर्ने कुरालाई चाहिँ अनलाइन टेलिभिजन पत्रकारिता भनेर भन्यो भने सबैलाई समेटिने खालको र एउटा व्यवसायिक, एउटा पेसागत नाम, एउटा पेसागत आवरण पनि र त्यो फ्लेभर पनि आउने खालको नाम हुन्छ भन्ने कारणले चाहिँ म प्रेस काउन्सिलको अध्यक्षदेखि लगाएर सबैजनालाई यो युट्युबर मात्रै भन्दाखेरि त्यो एउटा मात्रै सीमित घेरा हुन्छ, त्यसले चाहिँ अलिकति फराकिलो घेरालाई समेट्ने गरी काम गर्नुपर्छ। अब गर्दाखेरिमा हामी युट्युबमा मात्रै केन्द्रित गऱ्यौँ भने फेरि भोलि फेसबुकमा अर्को समस्या आउला, के गर्ने, अर्को परिभाषित गर्नु पर्ला। त्यस कारणले अलिक पछिसम्मलाई समेट्ने गरी चाहिँ यो गर्नुपर्छ भन्ने लाग्छ। त्यस कारणले यी कुराहरूमा हामीले धेरै कुराहरू हामीसँग छन् विषयवस्तुहरू, ती कुराहरूमा चाहिँ कसरी कुन कुरालाई कसरी हेर्नुपर्छ भन्ने बारेमा पनि हाम्रा आफ्ना धारणा छन् र यसलाई व्यवस्थित गर्न भनेर हामीले आफैले स्वनियमन निर्देशिका जारी गरेका छौँ 2077 सालमा। पत्रकार आचार संहिताले कतिपय कुराहरू चाहिँ हामीलाई समेट्न सक्दैन, त्यो हुँदै गर्दा चाहिँ हामीले आफैले आफैलाई नियन्त्रण गर्नुपर्छ, आफैले आफैलाई जिम्मेवार बनाउनुपर्छ भनेर स्वनियमन निर्देशिका जारी गरेका छौँ। त्यो स्वनियमन निर्देशिका हाम्रा सबै पत्रकार साथीहरू, खास गरेर अनलाइन टिभी कर्मीहरूलाई हामी त्यसबारेमा जानकारी गराउन चाहन्छौँ, प्रशिक्षित गराउन चाहन्छौँ। तर त्यो कुराको लागि चाहिँ हामी आफैसँग सबै स्रोत साधनहरू हुँदैन। त्यसका लागि राज्यका निकाय, त्यसै गरी अरू सहकार्य गर्ने स्रोत साधन भएका सम्पन्न अरू विभिन्न सङ्घ संस्थाहरू छन्, तिनीहरूसँग पनि हामीले काम गर्ने भनेर सहकार्यका लागि हात फैलाइरहेका छौँ। अघिल्लो कार्यकालमा पत्रकार महासङ्घको टोलीसँग हामीले छलफल गरेका थियौँ र उहाँहरूलाई हामीले रिक्वेस्ट गरे अनुसार उहाँको केन्द्रीय समितिको हेटौडाको केन्द्रीय समितिको बैठकले दुईवटा निर्णय गरेको थियो अनलाइन टेलिभिजन पत्रकारिताको सन्दर्भमा, तर त्यो कार्यान्वयन भएन। अहिलेको कार्य समिति जुन अब नयाँ आएको छ त्यो कार्य समितिले पनि त्यसलाई कार्यान्वयन गराउनेतर्फ ध्यान दियोस् भन्ने छ। त्यसमा दुईटा कुरा थियो। एउटा, हामीले अनलाइन टेलिभिजन कर्मीहरूको राष्ट्रिय स्तरको एउटा भेला आयोजना गरेर त्यो भेला मार्फत चाहिँ एउटा घोषणापत्र जारी गरेर हामीले यसलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने बारेमा चाहिँ सबै पत्रकारका संस्थाहरूको चाहिँ साझा धारणा बनाउनु आवश्यक छ भन्ने कुरामा चाहिँ पत्रकार महासङ्घले निर्णय गरेको छ, त्यो कार्यान्वयन गरोस् भन्ने चाहन्छु। त्यसै गरी हाम्रो अनलाइन टेलिभिजन कर्मीहरू एकदमै नयाँ तरिकाले नयाँ फिल्डमा सिधै आउनु भएको छ। उहाँहरूलाई कतिपयलाई चाहिँ पत्रकारिताको ज्ञानको अभाव होला, कतिपयलाई चाहिँ कतिपय केही कुराहरूको अभाव होला। ती कुराहरू नसिकाइकन चाहिँ यिनीहरूले जानेनन् भनेर गाली गर्ने हाम्रो अधिकार हुँदैन। त्यस कारणले कम्तीमा सिकाउने जिम्मेवारी हामी अग्रजहरूले, अघिल्लो पुस्ताकाले र हामी जानेका छौँ भन्नेहरूको चाहिँ जिम्मेवारी हो। त्यस कारणले जानेकाहरूले चाहिँ सिकाउनुपर्छ। त्यसका लागि कम्तीमा तपाईँहरूसँग मिलेर हामीले प्रशिक्षण कार्यक्रमहरू देशभरि साथीहरू हुनुहुन्छ उहाँहरूलाई सञ्चालन गर्ने कार्यक्रम गर्न सकियोस्। अहिले पनि खालि रेडियोमा, साप्ताहिक पत्रिकामा काम गर्नेहरूका लागि मात्रै तालिमहरू आयोजना गरिन्छन्, जुन अहिले सबैभन्दा बढी प्रभावकारी, सबैभन्दा बढी आम जनताको पहुँचमा भएको अनलाइन टिभी पत्रकारिता छ। त्यसका लागि राज्यले वा अरू कुनै पनि निकायहरूले लगानी गरेनन्, उनीहरूका लागि केही गर्नुपर्छ भन्ने ठानेनन्, त्यो कुरा गर्नुपर्छ भन्ने हाम्रो अनलाइन टेलिभिजन पत्रकार सङ्घको चाहिँ लगातारको चाहिँ ध्यानाकर्षण गराइरहेका छौँ। र सबैजनालाई यसै गरी फेरि म मेरो कुरा यहीँ अब टुङ्ग्याउने सिलसिलामा हाम्रो यी समसामयिक न्यू मिडियाका नयाँ चुनौतीहरू छन्, ती कुराहरूलाई पनि पुराना मिडियामा र सिनियर अग्रज दाई दिदीहरूले पनि एउटा आत्मसात गरेर साथमा साथ दिनका लागि चाहिँ अनुरोध गर्दै आजको कार्यक्रममा सबैजनालाई अन्तिमसम्म सहभागी भइदिनका लागि अनुरोध गर्दै, अनि अर्को चाहिँ विषय चाहिँ रिपोर्टिङका बेलामा पत्रकारहरूले सुरक्षाको विषयमा हामीले सधैँ कुरा उठाइरह्यौँ, तर सुरक्षा कहिले राज्यले सुरक्षा दिएन भनेर हामीले कुरा उठायौँ, कहिले चाहिँ विद्रोही आन्दोलनकारीहरूले हामीलाई चाहिँ सुरक्षा चुनौती भयो भनेर उठायौँ, तर आफैले अपनाउने सुरक्षाको विषयमा चाहिँ हामी एकदमै कम ध्यान दिएको जस्तो लाग्छ। त्यस कारणले आफैले पनि गर्नुपर्ने सुरक्षाका विषयहरू छन्, ती के के हुन सक्छन् त भन्ने बारेमा आजदेखि हामीले छलफलको प्रारम्भ गरेका छौँ। त्यसका लागि हामी विभिन्न पत्रकारका सङ्घ सङ्गठनका अध्यक्षज्यूहरूलाई, पदाधिकारीज्यूहरूलाई बोलाएका छौँ। उहाँहरू मार्फत उहाँहरूका सङ्गठनका साथीहरूलाई पनि, सदस्यहरूलाई पनि त्यो प्रशिक्षित गर्ने अभियान सुरु गरियोस् र हामीले आफ्नो तर्फबाट हाम्रो तर्फबाट गरियोस् र राज्यका निकायहरूले पनि गरून् भन्ने कुराको अनुरोध गर्दै त्यसको विषयवस्तुको उठान चाहिँ आज हाम्रो प्रहरी केन्द्रीय प्रवक्ताज्यूले गर्नुहुनेछ। यो सबै कार्यक्रममा यहाँहरूको सक्रिय, उल्लेख्य र चाहिँ गम्भीरतापूर्वक सहभागिता रहोस् र निरन्तर यसलाई चाहिँ एउटा बहसलाई एउटा उपलब्धिमूलक बाटोतर्फ लैजाने कुरामा यहाँहरूको सक्रिय भूमिका रहोस् भन्ने अनुरोध गर्दै फेरि पनि सबैप्रति हार्दिक आभारसहित हार्दिक स्वागत गर्दै मेरा कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म डिआइजी दिनेश आचार्य, केन्द्रीय प्रहरी। मैले प्रेजेन्टेसन बनाउन लागेँ, तर मैले पहिला सुरुमा मलाई कम्प्लिकेसन के लाग्यो भने तपाईँहरूले फिल गरेको सुरक्षा चुनौती के हुन् भन्ने थाहा नभइकन मैले तपाईँलाई यो गर्नुहोस् भनेर कसरी भन्ने भन्ने कुरा पनि मलाई अलिकति कम्प्लिकेसन लाग्यो। त्यस कारण चाहिँ मैले दुईवटा चिजहरूको अलि भरमा सहज रूपमा म केही कुराहरू राख्न चाहन्छु। हामी विभिन्न समयमा विभिन्न आन्दोलनको रूपमा हामीले देखिरहेका छौँ। विशेष गरेर यो डिजिटल र टिभी भन्नासाथ चाहिँ तपाईँहरूलाई चाहिँ भिजुअल चाहिन्छ, जसले गर्दाखेरि तपाईँ प्रत्यक्ष रूपमा चाहिँ अब अलिकति टाढा बसेर होइन, क्वाइट क्लोजमा बसेर तपाईँहरूले चाहिँ ती सबै चिजहरू रिपोर्टिङ गर्नुपर्ने, ती चिजहरू रेकर्डिङ गर्नुपर्ने तपाईँहरूको विशेषताहरू मैले देखेको पनि छु। र यो धेरै समयमा मैले आजको दिनमा मात्रै होइन, धेरै पहिले पनि यो हिसाबका इस्युहरू हामीले धेरै आन्दोलनको घटनाहरूमा अथवा विभिन्न स्थानमा जहाँनिर यस्ता हुन्छ ती अवस्थाहरू देखेका छौँ। र त्यसै कारण विशेष गरेर यहाँहरूलाई पर्ने समस्याको बारेमा झट्ट हेर्दाखेरि हामीले धेरै चिजहरू ऊ पनि हो, तैपनि तपाईँहरूको फिलिङ पहिला सुरुमा थाहा हुनुपर्छ, तपाईँले के हिसाबमा अरू सेयर भन्ने कुरा। हामीले दुईवटा, मैले अहिले इन्टरप्रेट गर्दाखेरि दुईवटा पार्टहरूले गरेँ। एउटा हरेक चिजहरूको इस्युहरू हुन्छन्, जसलाई विभिन्न चिजको आन्दोलनमा विभिन्न इस्युहरू भइरहेको अवस्था देखिन्छ र त्यो उसमा भएका मान्छेहरूले कहिलेकाहीँ हाम्रो प्रेडिक्सनभन्दा फरक हुन्छ। अहिले रिसेन्ट हामीले उसमा पनि देख्यौँ, हिजोको दिनमा जुन दिन हामी तपाईँहरूसँगै थियौँ, 62-63 सालको आन्दोलनमा फिल्डमा हामी सँगै खटिरहेको थियौँ र त्यो बेलाको र आजको अहिलेको अवस्था हेर्दाखेरि क्वाइट डिफ्रेन्स अवस्था देख्यो। हिजोको दिनमा तपाईँहरूलाई के लाग्थ्यो भने अथवा चाहिँ इन जेनरल अवस्था के थियो भने पत्रकारहरू जसले रिपोर्टिङ गरिरहेको छ ती त सबै हाम्रो पक्षमा काम गरिरहेछन्, त्यस कारण हामी उनीहरूलाई त्यो सबै चिजहरू प्रोटेक्सन गर्नुपर्छ भन्ने त्यो क्राउड मेन्टालिटी थियो, त्यो मब मेन्टालिटी थियो, त्यो सब मब साइकोलोजी थियो। त्यसले गर्दाखेरि तपाईँहरू जहाँ भए पनि त्यो एउटा टक्क लाएर त्यो पत्रकारको टक्क लगाइसकेपछि तपाईँ अलवेज सेफ।
त्यहाँनिर समस्या थिएन। तर आजको दिनमा मान्छेहरू त्यो आउने मान्छेले के सोच्छन् भन्ने कुराहरूको धेरै चिजहरूले धेरै फरक पर्दो रहेछ। र आजको दिनमा मैले सुरक्षा चुनौती किन बढी भइरहेछ भन्ने हिसाबले हेर्दाखेरि पहिलो सुरुमा हामी कहाँ हाम्रो समाज अहिले कतातिर छ, के अवस्थामा छ भन्ने हिसाबले हामीले जेनरल एनालाइसिस त्यो पार्टले गर्नुपर्दछ। अहिले तपाईँहरूले हेर्नुभयो भनेदेखि हामी सामाजिक सञ्जाल विभिन्न यो हरेक चिजहरूमा देख्छौँ, केही लेभलले हाम्रा समाजमा अलिकति के भने नेगेटिभिटी अलिकति बढिरहेको जस्तो देख्छौँ। हामी सबै यो समाजको प्रडक्ट हौँ। त्यस कारण चाहिँ हामीले के भन्छ भने मैले एउटा नर्मली भन्ने गर्छु के भने हामी आज नेपाली बोलिरहेको छौँ नि, नर्मली नेपाली हामी किन बोलिरहेको छौँ भने हामीले के सिक्यौँ भने हाम्रा सबै मान्छेहरू नेपाली बोल्छन्। हामी अमेरिका जाने इङ्ग्लिस बोल्थ्यौँ होला, नेपाली आउँथेन नि त। त्यस कारण यो चाहिँ के रहेछ भन्दा हाम्रो सिकाइ पो रहेछ नि त नि, अथवा हामीले देखेर हाम्रो समाजमा के चिजहरू भइरहेछ अथवा हाम्रो सराउन्डिङ्समा के रहेछ, हाम्रो ब्रटअप के रहेछ भन्ने कुराले धेरै चिजहरू असर गर्दो रहेछ। आजको जुन जेनेरेसन अहिले हामीले बाहिर फिल्डमा देखिरहेको छौँ, जुन समयमा यिनीहरू भर्खर हुर्किँदै थिए अथवा अहिले जोहरूले गरिरहेछ त्यो समाज कुन टाइममा ब्रटअप भएको छ, तिनीहरूले चाहिँ के चिज देखेर आइरहेछ र त्यसले अहिले पछिल्लो अवस्थामा के सिकिरहेछ भन्ने चिजले गर्दाखेरि हाम्रो सुरक्षा चुनौती त्यहाँबाट बिस्तारै जाँदो रहेछन्। मतलब उहाँहरूको सोच कस्तो हिसाबले भइरहेछ, कुन हिसाबले ग्रुम अप भइरहेछ, कुन हिसाबले डेभलप भइरहेछ भन्ने कुराहरू। जसरी हामी ल्याङ्ग्वेज सिक्ने बेलामा हामीले उसबाट समाजबाट सिक्छौँ, अनि त्यसपछि अहिले हामीले सिकिरहेको पनि जे छ भन्ने कुरा समाजमै सिकिरहेछ। हरेक व्यक्तिहरूले जब आन्दोलन गर्ने बेला पनि त्यही समाजमा सिकिरहेछौँ, हामी अरू यसो सुरक्षा गर्ने त्यही समाजबाट हुर्केका हौँ, हामी रिपोर्टिङ गर्ने त्यही, हामी इन्डिपेन्डेन्ट पनि सबै त्यही समाजमै रहेछौँ नि त वास्तवमा। भनेपछि हाम्रो समाज कसरी गइरहेछ त्यसले चाहिँ हाम्रो उसको अरू चिजहरूमा धेरै चिजहरूले ऊहरू देखिने अवस्था देखिन्छ। मैले रिसेन्ट पार्टहरूमा अलिकति जोड्दै गर्दाखेरि हिजोको आन्दोलनको पार्टहरूमा सबभन्दा बढी टार्गेटेड त सञ्चारकर्मीहरू देखिए, सञ्चार हाउस गृहहरू देखिए अथवा विभिन्न चिजहरूमा देखिए नि त। त्यो चिजहरूको त के रहेछ भने चाहिँ त्यही त्यहाँ जाने मान्छेको साइकोलोजी के रहेछ भनेको हिजो जुन आन्दोलनको बेलामा जुन सबभन्दा नजिकको ऊहरू थियो, जसले रिपोर्टिङ गर्दाखेरि हाम्रो प्रोडक्सन भएको छ, हाम्रो इस्युहरू लिएर गएको छ भने थियो, आज त्यो सोचाइ त फरक रहेछ। हिजो त्यो जम्मा भएको मान्छेहरू त त्यही नै हुन्, त्यही समाजका प्रडक्टहरू हुन्। त्यसले गर्दाखेरि हाम्रो त्यस कारण चाहिँ हामी के हिसाबमा उ गर्नु रहेछ भने पहिलो सुरुमा हाम्रो सर्कमस्टान्सेस, हाम्रो सराउन्डिङ्स के भइरहेछ भन्ने कुराहरू हाम्रो फर्स्ट प्रायोरिटी हामीले सोच्नुपर्ने कुरा चाहिँ त्यहाँनिर रहेछ, सराउन्डिङ कसरी डेभलप भइरहेछ भन्ने कुराहरू। त्यसले गर्दा कहिलेकाहीँ हामी अहिले भन्ने अहिले पछिल्लो अवस्थामा भन्ने बेलामा हाम्रो हिजोको प्रेडिक्सनहरू ठिक भएनन् कि हिजोको प्रेडिक्सन हामीले गलत उसमा गयौँ कि हामीले त्यो गलत विभिन्न जुन सुरक्षाको कुराहरू गरिरहेको छौँ हिजोको दिनबाट आजको दिनमा अवस्था त त्यही हो। त्यही पार्टमा तपाईँहरू पनि त्यही हुनुहुन्थ्यो, हामी पनि त्यही थियौँ, त्यो अरू मान्छे पनि त्यही थियो, एउटै सेक्टरमा हो नि त। त्यसले पार्ने प्रभाव, त्यो ठाउँले पार्ने प्रभाव हामी सबै इफेक्टेड हुँदो रहेछौँ। तपाईँ पनि इफेक्टेड हुनु, हामी पनि भयो र अरू पनि भयो। एउटै चिजको कुराले घटना एउटै हो, तर त्यसका पात्रहरू त हामी फरक फरक एङ्गलबाट गइरहेछौँ। म बेग्लै एङ्गलबाट गइरहेको थिएँ, हजुरहरू बेग्लै एङ्गलबाट गइरहेको थिएँ, अरू मान्छे बेग्लै एङ्गलबाट गइरहेको थियो, त्यहाँ जाने दर्शक बेग्लै एङ्गलले गइरहेको थियो नि। त्यहाँ त धेरै मान्छेको सम्मिश्रण हो, तर प्रभाव त के पर्यो त सबैले एउटै प्रभाव हो नि। त्यसबाट निस्किने आउटपुट आउटकम भनेको चाहिँ सबै एउटै चिजहरू हुने रहेछ। त्यसले गर्दाखेरि हाम्रा सराउन्डिङ्सलाई जहिलेसम्म हामीले त्यसलाई क्याच गर्न सक्दैनौँ, त्यसबाट हुने चिजहरू जे हुन सक्दैन, त्यो अवस्थासम्ममा हामीले गर्न सक्ने अवस्था रहन्छ तत्कालको उस अवस्थामा। भनेपछि त्यो चिजलाई हामीले सबभन्दा मेन प्रायोरिटिजहरू के हिसाबमा डेभलप भइरहेछन् भन्ने कुराहरूलाई दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हामी जहिले पनि जुन सेक्टरमा जान्छौँ, जसरी रिपोर्टिङ गर्छौँ, मैले बैशाखी 63 आन्दोलनमा म फेरि त्यही बानेश्वरमै म इन्सपेक्टर भएर बसिरहेको हिसाबले यहाँ धेरैहरू थिए, उयो हाम्रो शिव त सधैँ सँगसँगै भइरहेको थियो, अरू पनि बेग्लै बेग्लै थियो आन्दोलनको पार्टमा। त्यसले गर्दा त्यो पार्टमा हामीले त्यतिखेर हेर्दाखेरि के देख्थ्यो त भनेको रिपोर्टिङको पार्टहरूमा के देखियो भन्दाखेरि मैले सिम्पल भन्दै मैले त्यतिखेर पनि अब त्यतिखेर धेरै विदेशी मिडिया हाम्रा मिडियाहरू थियो। त्यस कारण चाहिँ नर्मली रिपोर्टिङको पार्टमा हामीले के हिसाबले गर्छौँ भने हामी ट्याक्क लगाएर बिचमा बस्छौँ, अनि त्यसपछि हामीले कुनै भिजुअल खेल्न त हामी त बिचमा हुँदैन, अगाडि अथवा पछाडि सर्टन लाइनमा हुन्छौँ। हामी के हो प्रायः जसो सबैजना के हुनुहुन्थ्यो भने टक्क लगाएर हामीभन्दा अगाडि पत्रकार हुनुहुन्थ्यो, उहाँहरूले सर हामीतिर फोटो खिचिरहन्थ्यो, हामी कुदिरहन्थ्यौँ, उहाँहरूले मात्रै देखिरहन्थ्यो। तर त्यो पार्टमा के भयो भनेदेखि एक पार्ट मात्रै देखियो है। त्यस कारण चाहिँ एक पार्ट देखिँदाखेरि भोलि के अवस्था आउँछ भन्ने कुराहरू मैले सिम्पल भने एक पार्ट मात्रै देखिँदाखेरि मैले चाहिँ के भन्दा नि अलिक साइडमा बसेर खिच्नुहोस्, तपाईँले दुइटै एङ्गल देख्नुहुन्छ, तपाईँले दुइटै एङ्गल हेर्नु पऱ्यो। हामी कहिलेकाहीँ के हेर्छौँ भने हामीले एङ्गल बिर्सिँदाखेरि त्यो चिजहरू कम्प्लिकेसन किन आउँछ भन्ने हिसाबले एउटा मैले सिम्पल कुरो मात्रै भने हो। हामीले हिजो यहाँनिर गएर हिजो हेर्ने एङ्गलले गर्दाखेरि हाम्रो सुरक्षालाई किन च्यालेन्जेस भयो भन्ने हिसाबले हेर्दाखेरि हामी क्लियर भ्यू दुई सय बारबाट के भइरहेछ भन्ने क्लियर भ्यू देखेनौँ भनेदेखि चाहिँ पहिलो सुरुमा हामीलाई के हुँदो रहेछ भने त्यो कतातिर गइरहेछ भन्ने कुरा हामीले थाहा पाउँदो रहेछौँ वास्तवमा। त्यसले गर्दाखेरि हामीले के देखेनौँ भनेदेखि अब त्यो हिजोले के गइरहेछ भन्ने कुरा हिजो हाम्रो नराम्रो एउटा घटना भयो नि त त्यहीँनिर घटनामा।
तर उहाँले के देख्नु सक्नु भने यो कता गइरहेछ भन्ने कुरा देख्नु भएन। उहाँ त सिम्पल के हो भने म त प्रोटेक्टेड, मलाई त केही पनि हुँदैन, म त कसैको नै उसमा होइन, म त एकदम म कसैको सेक्टरमा छैन भन्ने लाग्यो नि त। तर वास्तवमा त्यो होइन, किनभने उहाँले के एङ्गल देख्नु सक्नु भएन। यो एङ्गल दुइटै पार्टबाट कसरी गइरहेछ, कसरी डेभलप भइरहेछ भन्ने एङ्गल नहेर्दाखेरि हाम्रो सुरक्षा बढ्दो रहेछ, चुनौती बढ्दो रहेछ। त्यस कारण चाहिँ हामीले हेर्नुपर्ने कुरा चाहिँ भने क्लियर एङ्गल कतातिर गइरहेछ त, मैले एउटा पार्टहरू मात्रैलाई हामीले क्याच गर्दाखेरि चाहिँ त्यो दुईवटा चिजहरू चाहिँ कहिलेकाहीँ नआउन सक्दो रहेछ साथसाथै। त्यसले गर्दाखेरि सबभन्दा मेजर चिजहरू मैले के देखेँ भनेदेखि कमसेकम हामीले त्यो एङ्गललाई क्लियरली जबसम्म हेर्न सक्छौँ त्यसपछि हामीलाई थाहा हुन्छ हामीलाई थ्रेट कहाँबाट कताबाट आइरहेछ, के थ्रेट भइरहेछ, त्यहाँ त्यो डेभलप कसरी भइरहेछ र त्यसको इन्टेन्सनहरू के छन् भन्ने कुराहरू चाहिँ थाहा पाउनु पर्दछ। नभएदेखि हामीले खिच्ने कुराहरू हामी जहिले रिस्क सोचमै गएर खिच्छौँ, क्लोजै गएर खिच्छौँ र भिजुअलै लिन्छौँ। त्यसले गर्दाखेरि त्यो चिजहरू नजिक जाने बेलामा सबभन्दा मेजर हामीले त्यो चिजहरूलाई चाहिँ अलिकति ध्यान दियौँ भनेदेखि हामी अलिकति सुरक्षित हुन सक्ने ठाउँहरू चाहिँ मैले एक लेभलले त्यहाँनिर गएर देखेँ। डेफिनेटली तपाईँका धेरै इस्युहरू छन्, मैले डेफिनेटली यसरी मैले ट्याग लगाएर भन्नुपर्दा पनि हामीले देखेको कुरा इस्यु के हुन् र ती चिजहरू हामी दुइटाले बसेर ती चिजहरूलाई मिनिमाइज कसरी गर्न सकिन्छ। मैले भन्दा आजको दिनमा हिजो हामीले यो यो देख्यौँ गयौँ भनेर कुरा सिद्धिएन, अनि भोलिको दिनमा वाट्स नेक्स्ट, आजको दिनमा हामीले थ्रेट त फेला पऱ्यौँ नि त, भनेपछि भोलिको दिनमा हामी ती थ्रेट र च्यालेन्जहरू आउने अवस्था कसरी हुन सक्छन्, हामी यसलाई कसरी प्रिभेन्टिभ रूपमा काम गर्न सक्छौँ, रियल घटना रियल उसलाई कसरी वास्तविकमा बाहिर लिएर आउन सक्छौँ र हामीले डेभलप गर्न खोजेको हाम्रो समाज कस्तो हो भन्ने कुरालाई हामीले क्लियर पिक्चर दिन सक्छौँ। हामीले अहिले जुनसुकै हामीले गरिरहेछौँ, अहिले जुन हामी उसमा भन्छौँ, हामी चौथो अङ्ग भन्छौँ अथवा यसलाई क्लियर पिक्चरमा समाज कसरी कता गइरहेछ, के गइरहेछ भन्ने कुरा, समाज कस्तो बनाउने भन्ने कुरा हामी सबभन्दा ठुलो क्लियर पिक्चर दिने नै हामी नै हो। किनभने मान्छेले भिजुअली के देख्छ, हामीले के चिज देखाउँछौँ त्यो चिजहरू लिन्छन्, त्यसले पर्सेप्सन बन्छ नि। हिजो जसरी हामीले नेपाली मात्र बोलेको वरिपरिले हामी नेपाली सिक्दै गयौँ, आज हामीलाई दिने हामीले भनेको त बाँकी जो मान्छेहरू त्यो ठाउँमा छैन, सबै मान्छे त्यो ठाउँमा हुने सम्भावना छैन र त्यो नहुने मान्छेहरूले एउटा पर्सेप्सन बनाउँछन्, हामीलाई यो हामी सेफ छौँ कि छैनौँ भन्ने एउटा उहाँहरूले पनि पर्सेप्सन बनाउनुहुन्छ। त्यो समाज हामीले बनाउनुहुन्छ जुन समाजमा हामीले क्रिएट गरिरहेको समाज छ, त्यो समाजलाई हामीले एउटा पिक्चर दिन्छौँ, त्यो समाजले कुन पिक्चर लिने, कसरी त्यो पिक्चर लिने र हामी समाज कस्तो बनाउने भन्ने कुरा हो। आजको हाम्रो यो नेगेटिभिटीको जुन हिसाबले गइरहेछ हरेक उसमा चाहिँ हामी सामुदायिक सञ्जालमा हरेक चिजहरूलाई नेगेटिभ रूपमा लिइरहेछ। त्यसले गर्दाखेरि यो समाजै अलिकति ऊ हुने अवस्था हो कि समाजै बढी एकदमै एग्रेसिभ हुने अवस्था हो कि समाजै अलिकति एरोगेन्ट हिसाबले गइरहेछ कि त्यसले चिजलाई अब हामीले गर्ने एङ्गलहरू के हुन् भन्ने कुराहरूले त्यसले धेरै चिजहरूको उ गर्छ। हाम्रो इन्डिपेन्डेन्सी हामीले जहिले पनि हेरिरहेको छौँ, जहिलेसम्म हाम्रो इन्डिपेन्डेन्सी हामीले मेन्टेन गर्न सक्छौँ त्यो अवस्थासम्मलाई हामी थ्रेटमा छैनौँ भनेर भन्छौँ नर्मली कुराहरू। भनेपछि हाम्रो हुनुपर्ने कुरा के हो त, हामीले इन्डिपेन्डेन्टली त्यो भएको छैन। भोलि हामी चाहिँ कुनै रिपोर्टर गरेको छ, न यसले मलाई हाम्रो भन्छ न यसले हाम्रो भन्छ, कसैले हाम्रो भन्छ। हाम्रो भने मतलब मैले भन्दा प्लेनली फेयरनेसको कुराहरू गरिरहेको, मैले फेयरनेसहरू सबैलाई के लाग्यो भने यसले एउटा पार्टले सोच्छ मेरो एगेन्स्टमा पो गइरहेको छ कि लाग्छ, अर्को पार्टले लाग्छ मेरो एगेन्स्टमा गइरहेको छ, त्यसपछि टार्गेटेड हुने सम्भावना कहाँबाट बढ्यो त भन्ने कुराहरू एउटा सिम्पल हिसाबले हेर्नु पर्छ। त्यस कारण चाहिँ हाम्रो इन्डिपेन्डेन्ट त्यो मेन्टेन गर्नको लागि पनि हामीले त्यो चिजहरूलाई गर्नुपर्ने अवस्था देखिन्छ अथवा क्लियर हुनेहरू आउनुपर्ने हुन्छ, जुन चिजहरू चाहिँ हाम्रो समाजले दत्तक लिन्छ अथवा समाजबाट चाहिँ हामीले त्यही चिज चाहिँ हुर्किन्छ। हाम्रो समाज हामीले एउटा पोजिटिभ डिरेक्सन दिनुपर्ने अहिलेको अवस्थामा, अहिलेको च्यालेन्जिङ अवस्थामा हेर्ने हो भने हामीले पोजिटिभ डिरेक्सन दिनुपर्ने अवस्था छ समाजलाई। समाजले के बुझ्छ भनेदेखि हामीले के देखाउँछौँ त्यही चिजहरू बुझ्छ उहाँहरूले। हामीले के भन्छौँ भन्ने कुराहरूले धेरै ठुलो असर राख्दैन। तर मान्छेले हामी जहिले पनि भन्छौँ नि, हामीले पर्सेप्सन डेभलप गर्ने बेलामा दुई तिनवटा भन्छौँ नि, हामीले गरेको भने धेरै चिजहरू हामीले लिन सक्छौँ, देखेको अलिकति कम लिन्छौँ अथवा सुनेको झन् लिँदै लिँदैनौँ अथवा एकदमै लो लेभलमा लिन्छौँ। त्यस कारण चाहिँ भनेको के भन्दा हामीले रियल पिक्चर के देखायौँ भन्ने कुराहरूले त्यो चिजहरू धेरै बुझ्छ, हामीले के भन्यौँ भन्ने कुरा। त्यसले गर्दा त्यो हेरेको चिजहरूलाई नि हामीले कसरी हेरायौँ, ती चिजहरू हेर्ने आँखाहरू कसरी हामीले बनायौँ भन्ने कुराहरू चाहिँ सबभन्दा ठुलो इम्पोर्टेन्ट कुराहरू राख्छ। मैले अब धेरै कुरा भन्नुभन्दा पनि म यहाँहरूबाट के हो त हामीले गर्नुपर्ने यो दुईवटा पार्टको कुराहरू, भोलिको दिनमा हामीलाई यस्ता किसिमका घटना दुर्घटनाहरू नहुन् भन्नको लागि हामीले के हिसाबले गर्न सक्छौँ, हामी बोथ वेज मैले कुरा गरेँ, तपाईँहरूले फिल गरेको कुराहरू मैले लिन्छु र त्यो मैले लिएको कुराहरूलाई मैले अहिले आजसम्म अथवा चाहिँ हामीले भविष्यमा हामी कसरी जाँदाखेरि चाहिँ यी चिजहरू चाहिँ नदोहोरोस् भन्ने हिसाबले हामीले के बनाउन सकिन्छ, हामी बोथ वे हामी दुइटै एउटा चिज पार्टमा के हुन्छ भने समाजलाई हामी दुइटै पार्टहरूले के हुन्छ भने एउटा सर्टेन चिजहरू कानुनी उसको चाहिँ विथ अपहेल्ड होस् अथवा त्यस कानुनी राज्यको स्थापना होस्, हामी त्यही एङ्गलले कुरा गर्छौँ। ह्युमन राइट प्रोटेक्सनमा हामी त्यही गर्छौँ भने तपाईँहरूले पनि त्यही जनताको लागि काम गर्नुहुन्छ, हामी त्यही ठाउँमा काम गर्छौँ। त्यसले गर्दा हामी दुइटै सँगै काम गरौँ र यो चिजहरूलाई सेफ इन्भाइरोमेन्ट बनाऊँ, काम गर्ने वातावरण हिसाबले बनाऊँ भन्ने हिसाबले यहाँहरूको जुन पार्टहरूको कुराहरू छ त्यो चिज पनि मैले अलिकति पाएँ भनेदेखि त्यसपछि अरू बाँकी थप डिस्कसन पनि गरौँला भन्दै मेरो सानो कुराहरू यहाँ।
ल
गर्न चाहन्छु। र विषय यति राम्रो विषय छनौट गरेकोमा म अनलाइन टिभी पत्रकार सङ्घलाई धन्यवाद दिन चाहन्छु। यो टाइमली छ। रिपोर्टिङको बेला पत्रकारले अपनाउनु पर्ने सुरक्षा, सतर्कता, यो हामीले निरन्तर बुझ्न पर्ने कुरा हो। हुन त एउटा दुःखद घटना भइसकेपछि लगत्तै कार्यक्रम गरे जस्तो देखियो, तर त्यस्तो होइन। पहिला पनि यो अनलाइन टिभी पत्रकार सङ्घ तपाईँहरू सबै हुनुहुन्छ, हामी छौँ। यस्तै इस्युहरूमा खास गरी मैले त प्रेस काउन्सिलमा बसेर मैले देखेको छु तपाईँहरूको ऊर्जा, यो अहिले डिजिटल मिडियाले ल्याएको चुनौती अवसरलाई कसरी चाहिँ हामीले यहाँ चाहिँ सदुपयोग गर्नुपर्छ भन्नेमा केन्द्रित छ। जुन प्रेस काउन्सिलले पनि सहकार्य गर्दाखेरि हामीले पनि यही आह्वान गर्दै आएको थियौँ। त्यो यस्तो विषयमा कार्यक्रम गर्नुभएकोमा म विशेष चाहिँ धन्यवाद दिन चाहन्छु।
प्रोग्राम देखाइदिएपछि होटल भएर
अहिले प्रवक्ताज्यूले धेरै कुराहरू राख्नुभयो, हामीले बुझ्ने भाषामा उहाँले मिल्ने गरी बुझ्ने भाषामा भनिसक्नु भएको छ।
यता सार्नु होला, लाइट आयो भने।
अहिले थ्रेट छ विभिन्न खालको, सञ्चारकर्मी, सञ्चार कर्म गर्ने मिडियामाथि र पत्रकारमाथि विभिन्न खालका चुनौतीहरू छन्, सुरक्षा चुनौतीहरू छ।
यो लाइट घटाउनु मिल्दैन।
हामीले बुझ्नुपर्छ, हामी पत्रकारको हकहितको लागि काम गर्ने सङ्घ संस्था, नियामक निकायहरूले यस्ता विषयहरू बुझेर टाइममा काम गर्न सक्यो भने यस्ता घटनाहरू कम हुँदै जान्छन्। हामीले आजको दिनमा यो महसुस गर्नै पर्छ।
हल्का कम गरेर कम गर्नु।
त्यो हिसाबले पनि अनलाइन टिभी पत्रकार सङ्घले यसको इनिसिएसन लिएको छ।
यति हुन्छ।
म यो सन्दर्भमा के भन्न चाहन्छु भने प्रेस काउन्सिल नेपाली सम्बद्ध सञ्चार सङ्गठनहरू यहीँ हुनुहुन्छ, कतिपय नयाँ चाहिँ अवधिको लागि निर्वाचित भएर आउनुभएको छ। हामी एकजुट हौँ। अहिलेको चुनौतीहरू के के हो? समाचारको कन्टेन्टको कारणले कस्तो समस्या आइरहेको छ, अहिले कस्तो नयाँ कुरा गर्नु उहाँले, समाज कता जाँदैछ, समाज कुन उद्देश्यले उद्वेलित भइरहेछ, होइन, कसरी चाहिँ असन्तुष्टि बाहिर छरपष्ट भएको छ, त्यसमा नियत के छ र सञ्चार माध्यमको भूमिका के हुने हो, कुन उद्देश्यले जनमानस बाहिर आएको छ, त्यसमा घुसपेट के छ र सञ्चारकर्मीले के कुरो थाहा पाउनुपर्छ। यो कुरो हामीले न्युज रुमहरूमा बुझ्न सक्यौँ भने हामीले आफ्नो सङ्गठनहरूमा, आफ्नो संस्थामा बुझेर रियलाइज गरेर बताउन सक्यौँ भने धेरै हदसम्म हामी सुरक्षित हुन्छौँ। अनएक्सपेक्टेड घटनाहरू भयो, त्यो हामीले पनि सोचेको थिएनौँ। पत्रकारलाई जिउँदै जलाएर पत्रकारिता सिद्ध्याउन सक्छौँ भन्ने गलत कुत्सित सोचाइ कसैको छ भने त्यो दिवा सपना हो। पत्रकारमाथि आक्रमण गरेर, पत्रकारलाई जलाएर, मारेर, कुटेर आफ्नो लक्ष्य पुरा गर्ने सपना कसैले पनि नदेखेको छ। नेपाली प्रेस समुदाय चुप लागेर बस्दैन। तत्कालै प्रतिक्रिया पनि आएको छ। नेपाल पत्रकार महासङ्घ, प्रेस काउन्सिल लगायत सबै सञ्चार सङ्गठनहरूले आफ्नो ऐक्यबद्धता जनाउनु भएको छ। तपाईँ हामी सबै छौँ, अनलाइन टिभी पत्रकार सङ्घ पनि छ। त्यस कारणले सम्बन्धित सरोकारवाला पक्षहरूलाई म के भन्न चाहन्छु भने पत्रकारिता सबैको लागि हो, कसैको लागि होइन, देशको लागि हो, जनताको लागि काम गरेको हुन्छ पत्रकारिताले। कुनै एउटा पक्षलाई पक्षपोषण गरेको हुँदैन। त्यो बुझ्दा बुझ्दै पत्रकारिताको बृहत उद्देश्य, बृहत लक्ष्य अनुसार सञ्चारकर्मीले दुःख गरी गरी सञ्चारकर्म गरेको हुन्छ। त्यो बुझ्दा बुझ्दै कसैले आक्रमण गर्छ, फेरि पनि गर्ने सोचाइराखेको छ भने त्यो नगर्नको लागि म चेतावनी दिन चाहन्छु। हामी सबै एक ठाउँमा हुनुपर्छ, हामी सबै जुट्नुपर्छ। सँगसँगै हाम्रा आगामी दिनका कार्यक्रमहरू कसरी पत्रकारलाई सुरक्षित बनाउन सकिन्छ। अहिले डिजिटल मिडियाले अर्को चुनौती के थपेको छ भने कहाँबाट परिचालित छ भन्ने थाहा छैन। हामीले धेरै प्रयासहरू गरेका छौँ, विभिन्न ग्रुपहरू, विभिन्न पेजहरू, होइन, कुनै अवैध किसिमले सञ्चालित त्यस्ता माध्यमहरूबाट पत्रकारितामाथि नै आक्रमण गर्ने काम भइरहेको छ। मुलुकको शासन व्यवस्था प्रणालीमाथि त छँदैछ, तर त्यसले पत्रकारितामाथि पनि आक्रमण भइरहेछ। हामी सञ्चारकर्मीले बुझ्नुपर्ने कुरो पत्रकारिता भइरहेछ कि गैर पत्रकारिता भइरहेछ।
पत्रकारिताको आवरणमा हामीमाथि नै आक्रमण गर्ने काम त्यस्तो समूहबाट भएको छ कि छैन, यो पक्ष हामीले बुझ्नुपर्छ। प्रेस काउन्सिलले कतिपय काम प्रहरी निकायसँग समन्वय गरेर पनि गरिरहेको छ। हामीले कतिपय यस्तो पत्ता लगाएका छौँ, यस्तो कुराहरू यस्तो चाहिँ छ जसको कारण ती समुदाय, त्यो समूह आपराधिक काममा संलग्न छ र आवरण पत्रकारिता छ, पत्रकार हुँ भन्छन्। भनेपछि यो पक्षलाई हामीले कसरी निरुत्साहित गर्ने, कसरी घटाउने भन्ने विषयमा पनि हामी सबै गम्भीर हुनु जरुरी छ। मैले धेरै लामो बोलिनँ, यहाँहरूको कार्यक्रम सफल होस्। भोलिका दिनमा पनि यो कार्यक्रमलाई निरन्तरता दिनका लागि प्रेस काउन्सिल संयोजन गर्न तयार छ। हामी सबै सङ्घ संस्था एक ठाउँमा जोडियौँ। फेरि पनि शुभकामना दिँदै म आफ्नो सानो कुरा यहीँ टुङ्ग्याउँछु। काम विशेषले म बाहिर जानुपर्ने भएको हुनाले मैले बिदा पनि मागेँ। यहाँ सबैलाई धन्यवाद, नमस्कार।
उपाध्यक्षज्यू, विभिन्न नगर पारिश्रमिक जान समितिको अध्यक्षज्यू, नेपाल प्रेसका प्रवक्ता डिआइजी आचार्यज्यू, समुदाय कमलजी र साथीहरू, धेरै कुरा अब राख्न परेन। किन राख्न परेन भने राज्यको तर्फबाट पत्रकारहरूले काम गर्दा एज अ फिल्डमा हुँदा के गर्न पर्छ भन्ने सैद्धान्तिक कुरा डिआई साहबले भनि नै सक्नुभयो। यसलाई नियमन गर्ने राज्यको सबैभन्दा ठुलो निकाय न्यायालयकै रूपमा अहिलेसम्म हामीले स्वीकार गरेर आएको चाहिँ प्रेस काउन्सिलका अध्यक्षले अलिकति कुरा भनिहाल्नु। अब यो ट्रेनिङ भएको, यो विमोचन गरिहाल्यो, ट्रेनिङ पनि भएको अथवा अहिलेको भएको कारणले मैले चाहिँ दुईवटा अहिलेसम्म गरेको अनुभव चाहिँ सेयर गर्छु। सबभन्दा पहिला आजको विषय अत्यन्तै राम्रो, बेहिसाब आएको भएर त्यहाँ सुरक्षाको मोड देखेका कारणले चाहिँ सेक्युरिटीको साइडमा मात्रै रिपोर्टिङ गर्ने बेला पत्रकारले के के गर्ने हो भनेर बुझेँ मैले। होइन भने चाहिँ रिपोर्टिङका बेला भन्ने हो भने कुन रिपोर्टिङ हो? आमसभामा रिपोर्टिङ गर्न जाने हो अथवा बिहा व्रतबन्धको रिपोर्टिङ गर्न गएको हो अथवा पहिरो खसेको ठाउँमा गएको हो अथवा चाहिँ के अरे कहीँ बम पड्केर गएको हो अथवा नारा जुलुसमा गएको हो, के हो भन्ने कुरा चाहिँ अलिकति भेग छ। त्यस कारणले यो भेगलाई चाहिँ यसलाई अलिकति खण्डीकृत गरेर छोटा छोटा बनाएर यस्ता खाले छलफल चाहिँ निरन्तर हुनुपर्छ। जुन निरन्तरको प्रारम्भ गरेर चाहिँ अनलाइन टिभी पत्रकार सङ्घलाई चाहिँ एकदमै आभार व्यक्त गर्न चाहन्छु, बधाई दिन चाहन्छु। यस्तो मुभमेन्ट चाहिँ चलिरहोस्, अगाडि बढिरहोस्, हामी सधैँ यसमा साथ रहन्छौँ। यसमा भौतिक रूपको मात्रै साथ होइन, यसमा हामीले यस्ता खाले कार्यक्रम चाहिँ जोइन्टली सुरु गरौँ भन्यो भने पनि गर्न हामीलाई आपत्ति छैन, हामी गरौँ। अब अर्को अहिले रजकको घटना पछाडि अथवा अस्तिको चाहिँ के अरे 15 गतेको घटना पछाडि मात्रै यो कार्यक्रमलाई त्यो दृष्टिकोणले हेर्ने, सेक्युरिटी फोर्सेसको के अरे प्रतिनिधित्व राखेर कुरा गरेको साइडबाट हेर्ने हो भने ती सबै कुरा, ती के अरे ती खाले रिपोर्टिङमा चाहिँ सबै कुरा पत्रकारले गर्नुपर्ने हो। त्यहाँ अरूले चाहिँ हाम्रो सुरक्षाका लागि अरूले काम गर्छन् भन्ने उहाँले उठाएको 62-63को आन्दोलन होस् वा त्योभन्दा पछाडिका भएका आन्दोलनहरू, ती सबैमा चाहिँ पत्रकार स्वयं सुरक्षित हुने बाहेक अरू कसैले कसैको सुरक्षा गर्ने ठाउँमा हुँदैन। सेक्युरिटी स्वयं आफ्नो सुरक्षा गर्ने बेला पुगेको हुन्छ, आन्दोलनकारी आफ्नै सेक्युरिटीमा लागेको हुन्छ, त्यति बेला पत्रकार जोगाएर चारजना मान्छे बस्छन् भन्ने लाग्दैन। मलाई याद छ, अहिले त फिल्डमा हुनुहुन्न, सिन्धु के हो त्यो थर पोखरेल हो कि सिन्धु पोखरेल हो, पोखरेल भन्ने चाहिँ हाम्रो क्यामेराम्यान हुनुहुन्थ्यो। म आन्दोलनमा जान्थेँ, आन्दोलनमा गए पछाडि चाहिँ पुलिसले टियर फाल्थ्यो, मैले चाहिँ उसलाई फर्काउँथेँ, यो खिच्ने के गर्ने केही गर्ने होइन, यता नदौडिन त, यो चाहिँ के अरे टियरको चाहिँ बलेको नखिच्यो भने पनि भरे न्युज बच्छ, यो धेरै चाहिँ के अरे उ नगर भनेपछि होइन, यो खास खिच्ने नै यो भनेर चाहिँ त्यो फालेको बिचमा जाने होइन। उसलाई म धेरैचोटि होइन, अहिले श्याम श्रेष्ठ भन्ने हुनुहुन्छ कान्तिपुरमा, उहाँ भनेको मान्नुहुन्थ्यो, भिडमा जानुहुन्थेन। त्यो सिन्धु पोखरेल अहिले अमेरिकामा छ, ऊ चाहिँ के गर्थ्यो दौडेर खास त्यो खिच्ने कुरो चाहिँ त्यही हो भन्ने हो। क्यामेरा 150 क्यामेरा यसरी बोक्ने हो, यसरी खिचिरहने, पुलिसले आन्दोलनकारीलाई हान्यो भने ऊ चाहिँ के गर्ने भने क्यामेरा यसो गर्ने, मान्छे कुद्ने, पुलिससँग लडाइँ गर्ने। अब त्यति बेला उसको सेक्युरिटी कसले गरिदियो? पुलिसलाई धकेल्न गएको मान्छेको पछाडि क्यामेरा भएर पत्रकार भएर जोगिने त भएन नि होइन। भनेको हतियार चाहिँ आफ्नो सेक्युरिटीका लागि क्यामेरा छ भनेर सो गरेर पनि तार लागेन भनेपछि यस्ता खाले सोचमा आफै जानुहुन्छ। म आफूले गरेको अर्को एउटा अनुभव के हो भने जति बेला माओवाद माओवादीहरू चाहिँ जङ्गलमा भएको बेला चाहिँ बमसम पड्किन्थ्यो काठमाडौँमा। बम पड्केको ठाउँमा चाहिँ त्यति बेला म नेपाल वान टेलिभिजनमा काम गर्थेँ। म पुगेर फर्किँदै गर्दा पुलिसका साथीहरूले मलाई फोन गर्नुहुन्थ्यो, कहाँनिर रहेछ लोकेसन पत्ता लगाएर तपाईँ पुग्नुभयो भन्नु। बम पड्केको ठाउँमा घर भत्किने ठाउँमा खिच्न जाँदाखेरि क्यामेरामा के गर्नुहुन्थ्यो भने त्यो टेकेसी भत्किन्छ है, त्यहाँ नजानुहोस्, यहीँबाट खिच्दा पुग्छ, प्वाल देखियो होइन भनेर भन्यो। होइन नि, त्यहीँ पुगेर खिच्दा पर्छ, त्यो भत्किन्छ भन्ने भएपछि त घर भत्किने ठाउँ त जानु भएन नि। पछाडि आउने मान्छेले त्यो घर भत्किएको खिच्छ, हाम्रो छुट्ला भन्ने चिन्ताले घर भत्किएको खिच्ने चाहिँ रहरमा त भत्किएर के तल्लो तल गइन्छ गइन्न। त्यस कारणले यो स्वयं आफूले एकदमै धेरै चाहिँ यो चाहिँ के अरे हुल्डुङ्ग यस्तो रिपोर्टिङहरू गर्ने ठाउँ जस्तो डिजास्टरका यी रिपोर्टिङ त पत्रकार आफैले गर्ने। सामान्य पत्रकारले चाहिँ ध्यान दिने विषय के हो भने तपाईँ जुलुस खिच्न आउनु भएको छ भने तपाईँ चढेर आएको सवारी साधन ठिक उल्टो, अहिले मैले यो बाटो भाग्ने हो भन्ने गरी तपाईँले मोटरसाइकल पहिल्यै फर्काएर चाहिँ क्यामेरा लिएर खिच्नेतिर जाने, खिचेर आएर तपाईँ क्यामेरा फर्काउँदा तपाईँलाई आन्दोलनकारीले पनि कुटिन सक्छ, पुलिसले नि हानिसक्छ, तपाईँ मोटरसाइकल उठाउने कुरा लाग्नुहुन्छ, अनि त्यति बेला कता हो सुरक्षा फेरि? त्यस कारण यस्ता साना साना सबै कुरा चाहिँ आफ्नो चाहिँ कन्सियसले आफूले देखेका कुराहरूले ठिक्क गर्ने गरी गर्दाखेरि चाहिँ सुरक्षित भइन्छ। यो सुरक्षा मात्रै कुन चाहिँ रिपोर्टिङको सुरक्षाको भेगमा चाहिँ नजाउँ होइन। र तपाईँहरूले गर्ने यो मुभमेन्टमा चाहिँ हामी सँगै छौँ। अनि अर्को कुरा त मलाई के हो भने यो सँगसँगै के हो भने यो सँगै काम गर्न के गर्ने यताउता अप्ठ्यारो छैन, मेरो उपाध्यक्ष हो, यसको अध्यक्ष होइन, त्यस कारणले यो सबै काम चाहिँ हामीले गरे हो भनेर भन्दै हिँडे पनि हुने ठाउँमा छु। यसो भनेर मैले तपाईँहरूको चाहिँ स्किल डेभलपदेखि तपाईँहरूलाई चाहिँ यो सेक्युरिटीको मात्रै कुरा छैन, तपाईँहरूले खिचेको कुराहरूलाई तपाईँहरू अहिले सोसाइटीमा चाहिँ मेन स्ट्रिम मिडिया र न्यू मिडियाका बिचमा यत्रो ठुलो द्वन्द्व छ, तपाईँहरूलाई हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक रूपमा सोसाइटीमा हामीले अहिले पनि चाहिँ के अरे मिडियाकै रूपमा चाहिँ एक्सेप्ट गर भनेर भन्ने कुरामा गरेको लबिङ पुगेको छैन, त्यो लबिङमा छौँ होइन। र अलिकति मिडियाहरू चाहिँ व्यवस्थित हुने कुरालाई चाहिँ अलिअलि आफूले पनि चाहिँ प्रयास गर्नु पऱ्यो। हामीले मात्रै चाहिँ सोसाइटीलाई जबरजस्ती चाहिँ पेल्दाखेरि चाहिँ सोसाइटी ल्याउन सकिँदो रहेछ। यसलाई अन्यथा नलिनु होला। अब त प्रश्न कस्ता भयो भने कसैको श्रीमती मरिया छ, श्रीमतीलाई गएर सोध्ने क्वेसन भने तपाईँलाई कस्तो फिल भएको छ भनेर सोध्ने चाहिँ के अरे चाहिँ भिडियो अडियो चाहिँ के अरे बजारमा आउन थाल्यो। त्यसले हामीले पत्रकारिता एकदमै चाहिँ के अरे ऊ छ, जिम्मेवार छ, यसले राम्रोसँग काम गरिरहेको छ भनेर पब्लिकलाई कसरी कन्भिन्स गर्न सक्छौँ, सक्दैनौँ नि। त्यस कारण यी खाले चाहिँ कुराहरूलाई अलिकति ट्रेनिङ लिने, अलिकति फरक तरिकाले जाने र त्यसका लागि पर्ने चाहिँ साथ सहयोग मैले अघि नै भनिहालेँ। फिनान्सियली रूपमा जोइन्टली प्रोग्राम गर्न पनि प्रेस युनियन तयार छ तपाईँहरूसँग। र हामी तपाईँहरूलाई हामी जस्तै भनेको मेन स्ट्रिम पत्रकार, म मेन स्ट्रिममा भएको भएर त्यो भने हो, मेन स्ट्रिम पत्रकार जस्तै जिम्मेवार मिडिया हो सोसल साइड अहिले नयाँ न्यू मिडिया पनि भन्ने बनाउन र त्यस्तै खाले पत्रकारिता गर्नका निम्ति तपाईँहरूलाई योग्य पत्रकार बनाउनका निम्ति सधैँ हामी तपाईँहरूसँग साथमा रहन्छौँ। मलाई बोलाउनु भयो, बोल्ने अवसर दिनुभयो। म लामो समयसम्म तपाईँहरूसँग बसिनँ। तपाईँहरूलाई 7-8 गते पछाडि चाहिँ एउटा नोटिस आउँछ प्रेस युनियनको वेबसाइटमा। हामीले नेपालमा पहिलोपटक इन्टरनेसनल मिडिया समिट गर्दैछौँ, लोमान्ताङ इन्टरनेसनल मिडिया समिट गर्दैछौँ। सबै साथीहरूलाई लान सकिन्छ सकिन्न थाहा छैन, तर हामी 120 जना जति साथीहरू काठमाडौँमा ओपनिङ, पोखरामा चाहिँ पत्रकारका बारेमा छलफल, हामी तपाईँहरूका यी विषयहरूमा पनि छलफल गर्ने गरी, एआईका विषयमा छलफल गर्ने गरी चाहिँ हामीले विदेशी चाहिँ के अरे पढाउने मान्छेहरू बोलाएको छौँ र जोमसोममा चाहिँ क्लाइमेट चेन्जका बारेमा छलफल र लोमान्ताङमा गएर हाम्रो सबै डिक्लेरेसन सार्वजनिक गर्ने गरी हामी 26 वैशाखदेखि 31 वैशाखसम्म चाहिँ इन्टरनेसनल मिडिया समिट गर्दैछौँ। त्यो समिटमा पनि तपाईँहरूलाई चाहिँ निम्ता गर्दै म त्यसको एउटा मिटिङ भएको भएर म चाहिँ अलि हतार गरेर जानुपर्ने भए भएर मात्रै म चाँडो तपाईँहरूसँग आफ्ना कुरा राखेँ। तपाईँहरूका कुरा आधा आधा चाहिँ म बुझ्छु, म आफै पनि टिभीको पत्रकार हो, त्यस कारणले गर्दा चाहिँ बुझ्छु। आधा जति तपाईँहरूको यहाँको छलफल पछाडिको कुरा चाहिँ म जीवनजीसँग सेयर गरेर लिने छु। मलाई बोलाउनु भयो, बोल्न दिनुभयो। अत्यन्तै नराम्रो काम, आफ्ना कुरा भन्ने अर्का कुरा नसुन्ने भएकोमा चाहिँ माफ माग्दै म बिदा हुन्छु। धन्यवाद।
र सर्वप्रथम म चाहिँ नि अनलाइन पत्रकारिता भन्दाखेरि पनि म छापा माध्यमको प्रतिनिधित्व गर्छु। निकै लामो समयदेखि छापा माध्यममा आबद्ध पनि छु। र सर्वप्रथम म यो सुरेश रजकको चाहिँ नि छानबिन आयोग एउटा बन्नुपर्छ भन्ने मेरो माग छ र त्यो छानबिन आयोग सबैलाई समेटेर नेपाल पत्रकार महासङ्घले गरोस्। किन भन्दाखेरि धेरै कुरोहरू आयो र एक्ज्याक्ट चाहिँ नि ऊ चाहिँ नि कसरी मारिन पुग्यो, कसले चाहिँ नि तपाईँको चाहिँ नि साँचो लाग्यो, साँचो लागेको कुरादेखि लिएर धेरै कुरो मिडियाले ल्याएका छन्। त्यसमध्ये कुराहरू के हुन् त? जस्तो उसले फोटो खिच्दै, उसले ल्यापटप चाहिँ चोरेर भएको फोटो खिच्दै गरेको भिजुअलाइज पनि बाहिर आएको छ। त्यो फोटो कसले खिच्नुपर्छ? उसले त्यो फोटो त अन्तर्केन्द्रित गरेको छ, तर त्यसमाथि फोटो कसले खिच्योदेखि लिएर यस्ता धेरै कुराहरू आउँछ।
अनुसन्धान, किन भन्दाखेरि हाम्रो काम भनेको तत्कालै तत्कालै फोटो के अरे यो समाचार दिने, सानो सानो जति पायो त्यति समाचार फाल्ने मात्रै होइन कि तपाईँको त्यसलाई डिपली इन्भेस्टिगेसन गरेर तपाईँको चाहिँ नि यो घटना यसरी घट्यो, सुरेश रजक चाहिँ नि मारिनुभन्दा अगाडि चाहिँ यहाँ यस्तो स्थितिमा थियो, साँचो फल्नाले लगाएको हुनसक्छदेखि लिएर हाम्रो काम त इन्भेस्टिगेसन गर्ने हो। इन्भेस्टिगेसन गरेर सुरेश रजकको चाहिँ हत्या यस कारणले भयो भन्ने कुरोलाई सत्य तथ्यसहित बाहिर ल्याइदिने हो। यत्रा मिडियाहरू छन्, दुनियाँ अनलाइनले चाहिँ न्युज दिएछन्, तर सत्य तथ्य के हो भन्ने कुरो अहिलेसम्म बाहिर आएन। र म एउटा पत्रकारले पनि थाहा पाउन सकिनँ। यत्रो अनलाइन हेरेँ, यत्र चाहिँ युट्युबहरू हेरेँ, दुनियाँ हेरेँ, मैले सुरेश रजकको विषयमा थाहा पाउन सकिनँ भनिसकेपछि यत्र चाहिँ तपाईँको समाचार सम्प्रेषण गरेको चाहिँ तपाईँको चाहिँ नि यो उपदेयता के रह्यो त, प्रतिफल के रह्यो त? झिलिक झिलिक गर्ने दिने, झिलिक झिलिक गर्ने दिने, भ्युवर्स बढाउने कामले गर्दाखेरि तपाईँको समाजले हामीलाई पत्याउँदैनन्, समाजले हामीलाई बुझ्दैनन्, समाजले हामीलाई सुन्दैनन्। जब समाजले हामीलाई चाहिँ बहिष्कार गर्न थाल्छ तब हामीले गरेको पत्रकारिता कुनै अर्थ रहँदैन। समाज भनेको हाम्रो पुँजी हो र समाजलाई कता डोर्याउने भन्ने हाम्रो चाहिँ तपाईँको चाहिँ नि लेखनले, हाम्रो चाहिँ नि तपाईँको चाहिँ नि हामीले दिएका सूचनाहरूले र चाहिँ सभ्य समाजको निर्माण गर्नको लागि ठुलो भूमिका खेल्छ भन्ने मेरो आफ्नो अनुभव हो। र कहिलेकाहीँ हामी पुराना पत्रकारहरूसँग पनि भेट्छौँ, अलि अझै पुरानो 70-75 वर्षका साथीहरू पनि छन् दृष्टिमा लेख्ने, उनीहरूसँग भेट्छौँ, चिया गफ गर्छौँ र उनीहरूलाई अहिले पनि प्रिन्ट मिडिया नै चाहिन्छ। म फल्ना ठाउँमा बस्छु, त्यो दृष्टि चाहिँ तपाईँको मङ्गलबार जसरी हुन्छ मलाई पठाइदिने भने म लेख्छु, नभए लेख्दैन भन्ने मान्छे पनि छन्। जान्छौँ, छलफल गर्छौँ, कुराकानी गर्छौँ। र कस्तो भयो भन्दाखेरि छापा माध्यम भनेको पत्रिका भनेको पढ्ने चिज हो, अनलाइन भनेको हेर्ने चिज हो। जुन कुरा पढेर चाहिँ तपाईँले सिक्नुहुन्छ, जुन कुरा होइन तपाईँ पढेर बुझ्नुहुन्छ, त्यो कुरो चाहिँ तपाईँको चाहिँ अनलाइनमा हेरेर सिकिन्न। किन भन्दाखेरि त्यसले यसो हेडिङ हेर्छ, त्यसपछि यसो यसो गर्छ, यसो यसो गर्छ, फेरि अन्त डाइभर्ट भइहाल्छ त्यो। जबकि पत्रिका एउटा लिइसकेपछि होइन त्यसमा आएका लेखहरू, त्यसमा आएका अन्तर्वार्ताहरू पढ्न पाइयो होइन, त्यो फिलिङै बेग्लै हुन्छ। जस्तो म अनलाइन प्रायः हेर्दिनँ, पत्रिकै पढ्छु, म हार्ड कपी नै पढ्छु। किन भन्दाखेरि कसैले के को लेखेको त्यसलाई दोहोऱ्याएर यसले यो लेख्न खोजेको कुरा के होला, यसले भन्न खोजेको कुरा के होला, त्यो स्पार्क गर्छ कि झिलिक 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 दिमागमा गर्छ। किन म मिडियामै काम गर्छु। त्यस कारणले जिम्मेवार मिडिया आजको आवश्यकता हो। मिडियाको भिड आजको आवश्यकता होइन। मिडियाको भिडले समाजलाई कतै डोराउन सक्दैन, समाजलाई अलमल ल्याउने मात्रै काम गर्छ। त्यसले गर्दाखेरि हामी जो मिडियामा छौँ हामीले सोच्न जरुरी छ। निश्चितै रूपमा अब प्रविधिको विकासले तपाईँको चाहिँ नि अनलाइन आयो कोभिडपछि, अब हामी पनि हप्ता एक दिन अखबार निकाल्छौँ, 4-5 हजार कपी छाप्छौँ र बाँकी चाहिँ तपाईँको चाहिँ नि त्यो पत्रिका पढाउनुको लागि पनि हामी अनलाइन खोज्छौँ। 4-5 हजार हामीले यसमा प्रेसमा छापेर बाँड्छौँ भने तपाईँको चाहिँ त्यसको भ्युवर्स कम भयो। अब भ्युवर्स बढाउनलाई के गर्नु पर्छ, त्यसमा आएका सामग्रीहरूलाई हामीले तपाईँको चाहिँ नि अनलाइनमा राखेपछि भ्युवर्स बढ्छ। उदाहरणको लागि अब हामीले राखेका भ्युवर्सहरू 15,000 20,000 हालेको एक घन्टामा त्यो भइरहेको हुन्छ। त्यसले गर्दाखेरि भइरहेको हुन्छ। र अब अनलाइनलाई पनि हामीले पत्रकारिता मान्छौँ। अनलाइनलाई पनि पत्रकारिता मान्दाखेरि त्यसको एउटा संरचना हुन्छ पत्रकारिताको। अहिले त मैले कतिपय साथीहरू देख्छु, दृष्टिमै पनि आउनुहुन्छ ल्यापटप बोकेर, पासवर्ड माग्नुहुन्छ, अनि अब दृष्टिमा आएको त मलाई भेट्न आएको होला, कुराकानी गर्न आएको होला भन्न ठान्छु मैले। पासवर्ड बोक्नुहुन्छ अनि एउटा कुनामा गएर ट्याक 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 गरिराख्नुहुन्छ। त्यो के हो त भन्दाखेरि न्युज चोर्ने, धेरैको बानी न्युज खोज्ने होइन कि कसले के लेखाएको छ त्यसलाई तोडमोड गरेर फालिदिइहाल्ने। त्यो खालको चाहिँ नि अहिले पत्रकारिताको विकास, अनलाइनको विकास त्यसरी पनि भइरहेको छ। र एउटा साथीले त, ललितपुरको साथीले त दृष्टि अनलाइनबाट न्युज दिनुभएछ, हेडिङ पनि उनको बारे लेख्नुभएछ। त्यसपछि त्यहाँ उहाँलाई अब हामीले त बुझेर लेख्छौँ नि, बुझेर छाप्छौँ नि, त्यो मान्छेको विषयमा जुन मान्छेको विषय हामीले लेखेका थियौँ त्यो सत्य र तथ्य न्युज थियो, तर त्यो मान्छेसँग उहाँले अब त्यो ब्ल्याकमेलिङ गर्न लाग्यो, के गर्न लाग्यो, बढी चाहिँ त्यसलाई फोटो राखेर हेडिङ राखेर गाली बेइज्जती गरिसकेपछि चाहिँ नि उनी चाहिँ नि साइबरमा पक्राउ परे। अनि तिनले के भन्यो, यो त दृष्टिले छापेको चिज हो भन्यो। भनिसकेपछि मलाई पनि बोलायो, फेरि म जानु जरुरी थिएन, किन दृष्टिले छापेको कुरो अब कसले कहाँ के गर्छन् भन्ने कुरो जताततै म बुझिराख्नु जरुरी छैन। अब त्यहाँको पुलिसले मलाई आइज भन्यो, मैले तपाईँले बोलाउँदैमा आउनु कुरो हुन्न, किन मिडियाको कुरा छापिसक्यो, तपाईँले पत्रकार बेकार सुनिराख्नु भएको छ भने उसले चाहिँ दृष्टिबाट लिएको हो भनेर भन्छ। फेरि पुलिसले त्यो भने त्यसो मलाई पुर्जी पठाउनुहोस् भनेर पुर्जी पठायो। म गएँ, कुराकानी गरेँ, हेरेँ भन्दाखेरि तपाईँको चाहिँ त्यसपछि 2-3 दिनपछि ती साथी 2 दिनपछि ती साथी छुटे, मैले बयान दिइसकेपछि। जबकि उनले दृष्टिबाट भने, त्यो दृष्टिबाट समाचार त कपी पेस्ट गरे, तर त्यहाँ तोडमोड गरे। त्यो दृष्टि साप्ताहिकबाट भनेर उनले राम्रोसँग लेख्न पनि सक्थे, त्यहाँ हेडिङ पनि चेन्ज नगर्न सक्थे। त्यो एउटा चाहिँ तपाईँको चाहिँ पत्रकारिता नियम हो। त्यस्तै अब म तपाईँलाई के भन्छु भन्दाखेरि अब म त धेरै भयो पत्रकारिता गरेको, प्रिन्ट मिडियाबाट आएको, अब यस्ता सुरक्षाका कुरा आदि इत्यादि राजकाज मुद्दाको कुरा धेरै हेरिसकेँ मैले।
अध्यक्षज्यू, प्रहरी प्रवक्ताज्यू लगायत सम्पूर्ण साथीहरू, सर्वप्रथम अनलाइन टिभी पत्रकार सङ्घलाई धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। हामी 2046को बहुदल निर्दलको आन्दोलन होस्, सशस्त्र द्वन्द्व होस् या 62-63को जनआन्दोलन र पछिल्लो यो घटना, यी सबै कुरामा एउटा कुरा के छ भने सुरुको पत्रकारिताले विश्वसनीय पत्रकारिताको कुरा गर्थ्यो, मर्यादित पत्रकारिताको कुरा गर्थ्यो। त्यो खालको परिस्थिति बिग्रिँदै गयो र सबैले यो कन्टेन्ट ब्यालेन्स भन्ने कुरा चाहिँ सबैले बिर्सिए। एउटा धार एउटा कुरा समातेर त्यसलाई समाचार बनाएर ल्याउने पद्धति विकास भयो र त्यो विकासले के गर्यो भने अनि जहाँनिर कमी कमजोरी भयो त्यहाँनिर पत्रकार सञ्चार गृहमाथि एट्याक सुरु भयो। र पछिल्लोचोटि जुन सामाजिक सञ्जाल अथवा डिजिटल मिडियाको कुरा आएको छ, यो डिजिटल मिडियाले के गर्यो भने आम पत्रकारितामा कन्टेन्ट ब्यालेन्स चाहिने नपाइसकेपछि अनि मान्छेको सोच र पढ्ने शैली हेर्ने शैली नै परिवर्तन भयो। सबै डिजिटल मिडियामा जे आयो त्यसलाई विश्वास मानेर जाने अवस्था भयो। विगतमा केही मिडियालाई नपढ्दासम्म भेरिफाई नहुने अथवा यो घटना सत्य हो कि होइन भन्ने खालको वातावरण थियो। अहिले त्यो खालको स्थिति रहेन। अहिले सामाजिक सञ्जालमा कसैले एउटा घटना भएर लेखिदियो भने सबैले त्यसलाई क्यारी गरेर त्यसलाई भाइरल बनाएर राखिदिने खालको वातावरण बन्यो। यसले गर्दाखेरिमा विश्वसनीय पत्रकारिता रहेन। विश्वसनीय पत्रकारिता नरहँदा आज हामीले धेरै ठुलो क्षति बेहोर्नु परेको छ। मिडिया हाउसमा आक्रमण भएको छ पत्रकारमाथि। र विगतमा द्वन्द्वका बेलाको कुरा गरौँ न, एकतर्फ जता उभियो भने सुरक्षित हुन्थ्यो पत्रकार, तर अहिले त्यो खालको वातावरण रहेन। पछिल्लो बेला जसरी पनि पत्रकारमाथि एट्याकको कुरा सुरु भयो। त्यो भनेको के हो भने कन्टेन्टमा ब्यालेन्स नहुँदा कसैका पक्षमा बढी फोर्स गरेर लेखिँदा त्यो खालको स्थिति सिर्जना भयो, जसले गर्दा पत्रकारिता नै धमिलिएको छ भन्छु म। मेरो 3 दशक 34-35 वर्षदेखिको पत्रकारिताले के भन्छ भने अहिलेको पत्रकारिता डिजिटलमा गएर पढे लेखेर जसले राम्रो कन्टेन्ट बुझेर अहिलेको आवश्यकता के हो भनेर लेख्छ ती मिडिया र ती पत्रकारहरूको राम्रो छ, किनभने बुझिया छ, यथार्थ बुझिया छ। तर यो जताभावी जे सामाजिक सञ्जालमा लेख्यो त्यहीलाई साभार गरेर लेख्ने पद्धतिले साह्रै हामी अप्ठ्यारो पर्यो। अहिले कतिपय ठाउँमा पत्रकार भनेर जाने, म यो राजधानीभन्दा बाहिरको कुरा होइन, पत्रकार भनेर म पत्रकार हुँ भन्ने अवस्था पनि कतिपय बेला छैन। यो परिस्थितिमा हामीले गुज्रिनु परेको छ। सुरक्षाको कुरा गर्दाखेरिमा त्यतिखेर मिडिया हाउसले के भन्थ्यो भने पहिलो तिम्रो सुरक्षा, आफ्नो सुरक्षा, त्यसपछि समाचार। आफू नै नरहेपछि समाचार के अर्थ भयो? त्यसैले आफ्नो सुरक्षा ठुलो कुरा हो। मान्छे नै रहेन। अहिले उसले सुरेश रजकले जुन किसिमले आफ्नो ज्यानै गुमाउनु पर्यो, त्यो पत्रकारिताको उनका लागि के भयो त, अब के प्राप्ति भयो? त्यसैले चाहिँ हरेकले बुझ्नुपर्ने कुरा के हो भने पहिलो सुरक्षा आफ्नो हो। आफ्नो सुरक्षापछि पछि जे पनि गर्न सकिन्छ, बाँचे धेरै कुरा गर्न सकिन्छ, बाँचेन भने केही पनि गर्न सकिन्न। त्यसैले हामी सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। यो समाजलाई कतातिर डोर्याउने भन्ने कुरा यो सञ्चार क्षेत्रले तय गर्छ। आज हाम्रो समाज गलत बाटोमा गइसकेको छ, हामीले त्यतातिर डाइभर्ट गरेका छौँ। हाम्रा हरेक कन्टेन्ट सामाजिक सञ्जालहरूमा हेर्दा, हाम्रा पत्रकारिताका कन्टेन्ट हेर्दाखेरिमा एउटा कसैलाई प्रेरित गर्ने छैन के, दिग्भ्रमित गर्ने खालका बढी छन्, जसले गर्दाखेरिमा हामी अप्ठ्यारोमा परिरहेका छौँ। र यो पछिल्लो घटनाले जुन हामीलाई एउटा त्रास सिर्जना गर्यो, हामीले दुःखको वातावरण सिर्जना गर्यो, यसले फेरि हुँदैन भन्ने छैन। अब छानी छानी पत्रकार र पत्रकारिता क्षेत्रसँग सञ्चार गृहमा हान्ने खालको वातावरण जुन बन्यो, यो भनेको हाम्रा लागि खतरनाक अवस्था छ, एकदम डेन्जर छ। पत्रकारहरूले कसैबाट अब हामी सुरक्षित छौँ भनेर कसैले नसोचे पनि हुन्छ। भोलिको दिनमा यही आन्दोलन यस्तै खालको प्रवृत्तिको आन्दोलन हुन्न भन्ने के छ, फेरि पनि हुनसक्छ। त्यसैले छानी छानी बाह्र भाइका नाममा हानिएको छ होइन, र पत्रकारहरू कुटिएका छन्। फोटो खिचेकै भरमा त्यो उ छ नि, त्यो तेयर ग्यासको त्यो हान्ने बन्दुक समातेर त्यो खिच्न जाँदाखेरिमा खुट्टै हालेर भागिदिएको अवस्था छ। त्यसैले यी कुरालाई हामी सञ्चार क्षेत्रले एउटा कुरा के हो भने अघि मैले भने जस्तो विश्वसनीय पत्रकारितालाई मबाट सुरु गर्छु भन्नुपर्छ, आफैले सुरुवात गर्नुपर्छ। र अर्को ब्यालेन्स, कन्टेन्ट ब्यालेन्स भन्ने कुरालाई त्यो महत्त्वपूर्ण कुरा छ। त्यसलाई हामी गऱ्यौँ भने इमान्दारिता जहिले पनि हुन्छ। तपाईँहरूलाई थाहा छ होला, म लामो समय करिब 28-29 वर्ष बिबिसी नेपाली समूहमा काम गर्दा हामी कहिले पनि हामीलाई थ्रेट आएन, कहिले पनि हामी धम्की आएन। त्यो आउनको कारण के छ भने हाम्रो समाचारहरू ब्यालेन्स हुन्थ्यो। त्यो ब्यालेन्स भएपछि कसैले टाउको पनि झुकाउनु पर्दैन, कसैलाई जवाब पनि दिइरहनु पर्दैन। त्यसैले हाम्रो पत्रकारिता भने विश्वसनीय र ब्यालेन्स सन्तुलन कायमै हुनुपर्छ। सन्तुलन कायम गरेन एउटालाई बढावा दिने एउटालाई तल गिराउने भयो भने चोट त पर्छ नै। त्यतिखेर पनि जब जुन समाचार ब्यालेन्स थिएन त्यतिखेर थ्रेट थियो, त्यतिखेर ज्यान पनि गयो, डेकेन्द्रको पनि त ज्यान गयो नि त्यतिखेर, त्यस्ता ज्यानहरू अरू पनि गए। अर्को के अरे जेबी जोशीको पनि कैलालीमा ज्यान गयो नि। त्यसैले कन्टेन्टलाई ब्यालेन्स गर्न सकेन भने पत्रकारिता पनि बिग्रिएर जान्छ र हामी लेख्नेमाथि पनि आक्रमणको थालनी हुन्छ। र अनलाइन टिभी पत्रकार सङ्घले जुन सुरुवात गरेको छ, हामीले पनि पत्रकार महासङ्घले सेफ्टी ट्रेनिङको कुरा गर्नुपर्छ भनेर हाम्रो यो आन्दोलन सकिएपछि अब देशभरि महासङ्घहरूले, सञ्चार गृहहरूले सेफ्टी ट्रेनिङको आयोजना गर्नुपर्छ। आवश्यक थिएन, यो छापा माध्यमका पत्रकारहरूलाई त्यो आवश्यक छैन। अहिले कस्तो पत्रकारिता सुरु भयो भने एउटा कोठामा बसेर संसार हेर्ने पत्रकारिता हो नि, एउटा कोठामा बसेर सबै समाचार बन्छ, बाहिर जानै पर्दैन। तर सबैभन्दा जोखिम भनेको त्यो फोटो खिच्ने र भिजुअल खिच्नेका लागि त सम्बन्धित स्पटमै जानु पर्यो। त्यसैले सबैभन्दा खतरनाक स्थिति, अप्ठ्यारो स्थिति भनेको यो टिभी अथवा टेलिभिजन क्यामेराम्यानहरूलाई छ। त्यसैले चाहिँ सबभन्दा ठुलो यो सेफ्टी ट्रेनिङको आवश्यकता भनेको यो भिडियो र फोटो खिच्ने पत्रकारहरूका लागि छ। त्यसले सञ्चार गृहले पनि त्यो कार्यक्रम सेफ्टी ट्रेनिङको आयोजना गर्नुपर्छ। त्यसका लागि पत्रकार महासङ्घले आह्वान गर्दैछ, सबैलाई चिठी पनि पठाउँदैछ। हामी हाम्रो पूर्ण बैठकपछि सबैलाई देशभरिका जति पनि मिडिया हाउसहरू छन्, हाम्रा महासङ्घका शाखाहरू छन्, प्रदेश समितिहरू छन्, सबैलाई सेफ्टी ट्रेनिङ आवश्यकता छ र सबैले आयोजना गरेर त्यसका लागि एक्सपर्टको अथवा तालिम दिने प्रशिक्षकहरूका लागि हामी नेपालमै उपलब्ध भएका हाम्रा साथीहरू पनि प्रशस्त हुनुहुन्छ, अग्रज पत्रकारहरू हुनुहुन्छ, कसलाई कसलाई कहाँ कहाँ पठाएर कसरी गर्न सकिन्छ यो खालको गर्ने वातावरणको लागि हामी छलफल गर्दैछौँ र यो राम्रो सुरुवात भएको छ। एउटा ठुलो घटनापछि, दुर्घटनापछि पत्रकारहरू सुरक्षित हुनुपर्छ है भनेर जुन अनलाइन टिभी पत्रकार सङ्घले जुन आयोजना गर्यो, म धन्यवाद दिन चाहन्छु। र यो महत्त्वपूर्ण प्रयास हो। यो प्रयास आज जसरी गरियो यतिले मात्रै पुग्दैन, यो यतिको पाराले त नै सेफ्टी हुँदैन। यसका लागि हरेक विधामा हरेक रिपोर्टिङमा कसरी गर्ने, त्यतिखेर के कुन सिचुएसनमा के हुन्छ भन्ने कुरा चाहिँ सबै कुरा थाहा पाउनुपर्छ। हो, हामीले त तपाईँलाई लाग्छ यो होस्टाइल इन्भाइरोमेन्ट ट्रेनिङ भन्ने हुन्छ होइन, सेफ्टी ट्रेनिङ अलग्गै छ, आइएफजेले दिएको छ। हामीले द्वन्द्वका बेला धेरै तालिम लिएका थियौँ, धेरै तालिम आयोजना गरेका थियौँ। र त्यतिखेर पनि के थाहा छ भने अचानक पत्रकारिता गर्दा, रिपोर्टिङ गर्दा अपहरणमा पऱ्यो भने के गर्ने, कसरी त्यहाँबाट बच्ने भन्ने धेरै टुलहरू छ, धेरै कुराहरू छ। अहिले त्यस्तो स्थिति छैन भन्न पनि सकिँदैन, को को कतिखेर के हुन्छ भन्ने थाहै छैन। फेरि अर्को कुरा के छ भने पत्रकारलाई पत्रकारैबाट खतरा छ भन्ने पनि बेला बेलामा भनिन्छ, त्यो कतिपय कुरा सत्य पनि भएको छ। त्यसरी चाहिँ हामी एउटै मात्रै विश्वसनीय पत्रकारिता र ब्यालेन्स कन्टेन्ट यो दुईटा कुरालाई ध्यान पुर्याएर गयो भने मलाई लाग्छ हाम्रो पत्रकारिता विश्वसनीय पत्रकारिता हुन्छ। हामीप्रतिको विश्वास हुन्छ कि फलानु पत्रकारले तपाईँहरूले एउटा कुरा के नसोच्नुहोस् भने मैले लेखेको कसैले थाहा पाएन, कसैले हेरेन, जे लेखे पनि हुन्छ भनी सोच्नुभयो भने तपाईँ रङ हुनुहुन्छ। अहिले सबै सामाजिक सञ्जालले सबैतिर पुर्याइदिएको छ। यो कतिको पत्रकार हो, यसले कतिको लेखिरहेको छ भने सबले बुझ्छ। तपाईँ लेख्ने भन्दा पाठकहरू जान्ने हुन्छ क्या। हाम्रो लेखेको कुरा जान्ने पढ्ने मान्छे हामीभन्दा बढी जान्ने हुन्छ क्या। त्यो कुरालाई हामीले बिर्सिनु हुँदैन। मैले गरेँ, जे गरेँ ठिक गरेँ भन्ने कुरामा कहिले पनि विश्वास नगर्नुहोस्। तपाईँहरूलाई भनौँ, मैले रिपोर्टिङ गरिसकेपछि, लेखिसकेपछि मेरो छेउमा जो भए पनि म त्यसलाई पढेर सुनाएर तँलाई कस्तो लाग्यो, तेरो भ्यूबाट के भयो भनेर सोध्थेँ कि। त्यसरी गर्नुहोस् त तपाईँहरू पनि। तपाईँहरूले लेखेको कन्टेन्टमा एउटा तलमाथि हुँदैन, भोलि तपाईँलाई क्षमा माग्नुपर्ने अवस्था आउँदैन। त्यसैले यो पत्रकारिता भनेको वास्तवमा जुनुन हो। यसमा धेरै हामी पैसा कमाउनका लागि, मोज गर्नका लागि पत्रकारिता होइन। पत्रकारिता भनेको समाजको ऐना हो। जे छ त्यो जस्ताको तस्तो देखाउने जिम्मेवारी चाहिँ हाम्रो हो। हामीले आफ्नो आँखाले, आफूले आँखाले देखेको कुरा अरूलाई देखाउने चाहिँ होइन क्या। ऐनाले त जे छ त्यो देखाउँछ नि, तर कहिलेकाहीँ के हुन्छ, हामी त्यस्तो ऐना देखाइदिन्छौँ जसले अर्कै कुरा देखाइदिन्छौँ। त्यस्तो कुराबाट पनि हामी सचेत हुनुपर्छ। हामी साँच्चै यो पत्रकारितालाई राम्रो र स्वच्छ र विश्वसनीय बनाउनका लागि बनाएरै जानुपर्छ। समाजलाई रूपान्तरका लागि हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ र हामीले लेखेका समाचारले डाइभर्ट गर्छ कि समाजलाई निर्दिष्ट गर्छ कि। त्यसैले यो कुरामा पनि सम्पूर्ण साथीहरूले ध्यान पुर्याउने हुनेछ भन्ने मलाई यहाँहरूसँग आग्रह गर्न चाहन्छु। र अनलाइन टिभी पत्रकार सङ्घले जुन आयोजना गर्यो यसका लागि धन्यवाद दिँदै फेरि पनि अलिकति कन्टेन्टमा फोकस भएर गरियो भने अझै राम्रो हुन्छ। यति भन्दै मेरो भनाइ अन्त्य गर्छु।